Hello everyone, नमस्ते and welcome to my channel. अहिले चाहिँ हामी टाउन जान लागेको अनि यारे मेलोडीले सौदी भइसकेको छ। खानासाना खाएर चाहिँ हामी टाउन हिँड्न लागेको। हामी अलिक चाँडै नै जाने भनेको थियो टाउन, तर पानी परेको थियो कि यहाँ यत्रो मुसुल्टे धारे पानी परेर बल्ल बिदो भएछ, तर अझै सिमसिम पानी त पर्दैछ। अनि बच्चाहरू चाहिँ धेरै भयो घरबाट बाहिर ननिस्केको पनि। मेरो हस्बेन्ड यहाँ हुनुहुन्थेन अनि मेरो हस्बेन्ड आउनु भएको छ हिजो घर। त्यही भएर आज चाहिँ हामी टाउनमा अलिकति काम छ, सामानहरू लिनुपर्ने, अनि त्यही भएर चाहिँ बच्चाहरू पनि लिएर जाऊँ भनेर चाहिँ हामी जाँदैछौँ। भर्खर निस्केको। मेलोडी चाहिँ ऊ त्यहाँ छ। हाई गरिदियो मेलोडी। अनि मेरो छोरा रिदम here छ, here छ, यहाँ छ मेरो छोरा चाहिँ। अनि यता साइडमा चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ, हाम्रो ड्राइभर आजको चाहिँ। सो अब चाहिँ हामी टाउन जान्छौँ। अनि टाउन गएपछि चाहिँ तपाईँहरूलाई चाहिँ हामी त्यहीँ टाउनमा भेट्छौँ। आज हामी के के गर्छौँ, गर्न त त्यति केही नै गर्दैन, हल्का सपिङ मात्र गर्ने हो अनि फर्किने हो। So let's go to the town.
Yeah.
Melody.
Hi, we going to McDonald's.
No McDonald's, baby.
Oh, we're gonna buy toys first. We going buy toys.
हजुर। ए ल, अब चाहिँ हामी यहाँ कार पार्कमा आइसक्यो, गाडी पार्क गरिसकेँ। अब चाहिँ हामी चाहिँ ओराकल जाँदैछौँ। अब बच्चाहरूले चाहिँ पहिला कहाँ जाने भने टोइज किन्न, उनीहरूको टोइज किन्ने रे। सो ओराकल जान्छु, त्यसपछि हामी चाहिँ टोय सपतिर जान्छौँ। मेलोडी र मेरो हस्बेन्ड छु अगाडि आएको चाहिँ। रिदम चाहिँ यहाँ मम्मीसँग छ। बेबी, हेलो। हामी चाहिँ ओराकलमा छौँ अहिले। मेलोडी चाहिँ खुब एक्साइटेड भइरहेको छ। मेरो छोरा नि एक्साइटेड छ।
Yeah.
के किन्छौ छोरा तिमी?
Toys. Nerf guns. Nerf guns.
Oh my God. Melody चाहिँ नाचेर हिँडिरहेछ। म चाहिँ के किन्ने बाबा? के किनिदिन्छौ उहाँलाई? टाउको हल्लायो, अब के भन्ने। मेलोडीले चाहिँ अब यहाँ हेर्दैछ, आफ्नो लागि सामान हेर्दैछ मेलोडी, होइन baby? What is that?
Hey, Mommy.
Yes.
It's slime.
Slime?
Yeah.
You want slime?
Yeah.
Come.
दुइटै बदला नलाने, तिमीहरूलाई मात्रै।
बेबी, त्यो त सानो बेबीको नि।
Hey, look.
तिमी त बिग भयो, त्यो त सानो सानो, उता हिँड्नुहोस्।
This one. Mommy, Mommy, I want those ones.
हजुर। Okay बाबा।
Mommy.
हजुर। भयो baby? That's it?
No, not finished yet.
Not finish yet. Not finish yet भन्छ तपाईँको छोरीले।
Not rhythm. Guys, hold this. It's 54.84 then, please. Machine's going to ask.
हामी चाहिँ अहिले यिनीहरूको टोइज किनेर निस्किसक्यौँ। बेबी, नगर्नु, नतान्नुहोस्।
Are we going to the big now?
या। अनि टोइज किने मेलोडी र रिदमले, यिनीहरूले चाहिँ जे रोज्यो किनिदियो। अब चाहिँ यहाँ पिङ खेल्न जाँदैछ यिनीहरू। यहाँ पिङ छ। मेलोडीले तानेको कि मलाई। There you go. पैसै छैन होला मसँग त क्यास। खै पैसा हेर्छु।
अवस्था। मेरो बुढाले छाता गरेछ। अघि मैले छाता नल्याउ नल्याउ भनेर कराएको, अहिले त छाता काम लाग्यो। हाई, पानी पर्यो। पानी पर्यो, पानी पर्यो। युकेको वेदर यस्तै हुन्छ, त्यहीँ घाम लाग्छ, त्यहीँ पानी पर्छ। तर आज चाहिँ पानी परेको परेछ बिहानदेखि। कत्रो ठुलो पानी परेछ कि फेरि पर्न पनि। ल, मेरो ब्याग सबै रुज्यो पानी। कस्तो भयो कि सकियो, तिमीहरूको पैसा सकियो। रिदमको त सबै लुगा के रुज्यो। अहिले चाहिँ हामी स्पोर्ट डाइरेक्टमा आएको, पानी परेको थियो बाहिर, त्यही भएर चाहिँ यहाँ पसेको हामी। खास चाहिँ यहाँ चाहिँ केही कामै छैन हाम्रो, पानी परेर मात्र हो।
Hey, Mommy, look at my shorts. Look what the rain done to them. It might look like
Please put it back.
के चाहियो फेरि? खै तिम्रो देखाऊ।
Mommy, Can you hold these, please?
त्यति वेट भएर त के भयो? Why you need this, baby? I'm not gonna buy this.
Come on.
अहिले चाहिँ हामी चाहिँ स्पोर्ट डाइरेक्टबाट निस्क्यौँ। पानी परेर पसेको स्पोर्ट डाइरेक्टमा। आखिर फेरि यहाँ पसेर नै हामीले सामान चाहिँ किन्यौँ है। गएपछि चाहिँ हेरेपछि चाहिँ आँखाले के के देख्छ अनि किन्न मन लाग्छ। यहाँबाट चाहिँ हामीले एउटा रिदमको लागि र बुढाको लागि सामान किन्यौँ। अहिले चाहिँ बाहिर चाहिँ घाम लागेको रहेछ हौ। ल, अलिअलि घाम लागेछ अहिले त बाहिर। ह्याप्पी? मन पर्यो?
Yeah.
मेरो छोरीले चाहिँ केही पनि पाएन यहाँ। मन परेको चिज चाहिँ साइजै पाएन।
Mommy.
Melody, no, no.
Mommy, can we eat now?
के खाने बेबी?
McDonald's.
McDonald's? बच्चाहरूलाई किन म्याकडोनल्ड मन पर्ने हो त्यसरी? मलाई चाहिँ मन पर्दैन। मलाई त नान्डोज खान मन लाग्थ्यो। छिटो।
Okay, we'll go to Nando's.
Baby, baby, let's go.
Let's go to Nando's.
तर मलाई भोकै लागेन है भात खाएको भएर। ल, ओके।
Ooh,
यिनीहरू आइसक्रिम खान्छ होला, यिनीहरू आइसक्रिम किन्यो। बुढाले यहाँ कफी खाने रे, त्यही भएर त्यही यहाँ खाने कि उहाँ खाने? तल। तपाईँलाई त तलको होइन मनपर्ने। इन्जोय भएछ छोरो?
Yeah. I really enjoy it, especially we go to And now we're gonna get some ice cream.
ठुलो। Melody, sit down, please. बाबा ल्याइदिनुहुन्छ आइसक्रिम है।
Mommy, I got this. Wait.
Okay.
Oh, Melody's ice cream is done. I can see.
You can go and get it. Go and get your ice cream. Welcome नखाने भनेको होइन, त्यही खाएछ। अब मुख सबै ब्लू गर्छ।
I don't have vanilla. I got white chocolate.
Yummy? Baby, yummy? Rhythm र मेलोडीले चाहिँ आइसक्रिम भ्याइसक्यो। मिठो भयो ice cream?
Yeah, and Melody's like hiding behind a board that says "Fancy something familiar."
भयो। ल, अब चाहिँ हामी चाहिँ जोन लुइस जान्छौँ। जोन लुइसमा चाहिँ मेरो सामान लिनु छ।
No, I thought you were gonna go to Primark.
जाने हो त नि प्राइमार्क, पहिला जोन लुइस जाने हो। त्यहाँ सामान लिनु छ। अब चाहिँ जोन लुइसतिर जान्छौँ।
And then Boots, then McDonald's.
Okay, baby.
Yeah.
Hi.
Hi. My kids are gonna phone.
Yes.
Mommy.
Yes, baby.
Can I call me a phone?
Not now, baby.
No, what? No, not now. Mommy.
अहिले चाहिँ कस्तो घामले पोल्यो यहाँ बसेको त। कालो कपडामा घामले पोलेछ।
What do you I want more sun. That's how much I want the sun to be.
I'm enjoying sun. So let's go. खै मेरो बुढा चाहिँ उता दोकान गएको, आउँदै आएन। बुढालाई कुरेको यहाँ आइसी जाने भनेको। कता हो, कता हो?
Yeah, and I'm not that hot because I'm wearing cap.
Remember, we're from Sweden. Melody, I shall beat you. Yeah! Yeah! Yeah!
यता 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 आउन, यता, त्यता होइन। जोन लुइसबाट नि निस्क्यौँ। मेलोडीले यहाँ सामान लिँदै हिँडेछ। सो हामी जोन लुइसबाट अब चाहिँ प्राइमार्क जाँदैछौँ। यहाँ चाहिँ सामान लिनु छ। मेरो साइज कहिले नि पाउँदैन। अब आएँ कि एकचोटि हेरिहाल्छु यही बाटो जाँदाखेरि चाहिँ। अहिले चाहिँ यहाँ बुट्समा छु म, फेसवास खोज्दै हो। फेसवास चाहिँ भेटेन कि मैले त हौ।
Hi.
कहाँ हो तिमी?
We are at McDonald's.
हामी चाहिँ अहिले यहाँ म्याकडोनल्ड आइसक्यो। बुट्स पनि गयौँ अनि प्राइमार्क पनि गयो। प्राइमार्कमा चाहिँ म साइक्लिङ सर्ट्स हेर्न गएको, तर कहिले पनि मेरो साइजको हुँदैन कि, सधैँ र सकिसक्थ्यो। आज चाहिँ सबै केही पनि छैन, आज सबै सोल्ड आउट भइसकेछ। त्यहाँ सोधेको सबै सोल्ड आउट भयो भने चाहिँ केही छैन। त्यही भएर बुट्स गएँ। अनि त्यसपछि यहाँ अहिले बच्चाहरू म्याकडोनल्ड खाने भनेर म्याकडोनल्ड आएको। मलाई चाहिँ भोक चाहिँ लागेको छैन। खै बच्चाहरूलाई त अब टाउन आएपछि त भोक लाग्छ। रिदम, के खाने रे बाबाले? के खाने? You want Coke?
No, okay. Sorry, but no, Melody, you're drinking milkshake. Me?
तर मलाई म्याकडोनल्ड त्यति साह्रो खाम खाम नि हुँदैन। म्याकडोनल्डको चाहिँ मलाई मनपर्ने चिकन सेलेक्ट अनि केएफसीको चाहिँ मलाई हट विङ्स। त्यही भएर रिदमले चिकन सेलेक्ट अर्डर मगाएको छ, मैले रिदमको सेयर गरेँ। तिमीले थ्री भनेको थियो होइन? मैले बाबालाई फाइभ पिस भनेको थिएँ, त्यही भएर टू चाहिँ म खाने।
No, I didn't say any. I just,
तर जे भने तिमीले फाइभ पिस र बर्गर त खान सक्दैनौ नि त। तिमी थ्री खाऊ, दुइटा चाहिँ म खान्छु। तर मलाई भोक नि लागेन।
Some Coke.
So त्यही हो। अब यसपछि चाहिँ हामी घर जाने हो। अनि घर गएपछि चाहिँ म तपाईँहरूलाई देखाउँछु मैले के के किनेँ आज भनेर।
And I'm gonna be joining you.
Alright. मेरो छोरी चाहिँ आफ्नै दुनियाँमा छ। ब्याकग्राउन्ड चाहिँ कस्तो खतरा रहेछ कि, ब्याकग्राउन्ड चाहिँ म्याकडोनल्डको ब्याकग्राउन्ड जस्तो पनि छैन।
Mommy, can I show everyone the toy I got?
Okay. No, not now, not now.
Okay, when we get home.
Yeah, okay. अब चाहिँ घर जाँदै हो हामी।
Mommy, Mommy. Mommy.
सिटीमा जाने? सो अब चाहिँ घर जान लाग्यो, कार पार्कमा जाँदैछौँ। भाग्न त्यो हो, भाग्न त्यो। अब चाहिँ घर गइन्छ अनि सुतिन्छ। Hi Melody. Hi Rhythm. खै मेरो छोरो त।
Why did it go on?
So, कस्तो भयो rhythm? How was your day?
Good.
Melody, how was your day?
Good.
Good? How was your day, Baba?
Very good.
Very good. बाबाको मात्रै भेरी गुड, बच्चाको झन् गुड।
No, mine is ultimate good. Mommy.
हजुर।
It's don't work.
Okay, छोडिदेऊ नि त, अनि त्यतिको राखिदेऊ।
One.
अहिले चाहिँ हामी घर आइसक्यो, भर्खरै आएको हामी घरमा। अनि मेलोडी चाहिँ निदाएको थियो, फेरि उठ्यो, माथि बेडमा ल्याएर सुताएको त उठिहाल्यो हामी हल्ला गरेर। अनि यस, ओ मेलोडीले चाहिँ आफूले के के ल्या किनेको तपाईँहरूलाई देखाउने, ल देखाउनुहोस्। मेलोडीले चाहिँ यहाँ के हो यो?
Bubbles.
Bubbles. खै अर्को पनि थियो त बबल्स।
Oh, yeah, yeah.
एउटा चाहिँ बबल्स रिदमलाई, एउटा चाहिँ मेलोडीलाई। यो चाहिँ हामीले कहाँ किनेको? इन्टरटेनमेन्टमा किनेको होइन?
Yeah.
दुईटा बबल्स।
One for you.
अनि मेलोडीले चाहिँ I don't know के हो यो, यो खै के हो मलाई थाहा छैन। यो ओसम के लेखेछ हौ?
Wait, let me see. Oh, these are like surprise, like those things.
मलाई थाहा छैन यो के हो, यो मेलोडीले पिक गरेको। I don't know के हो यो, थाहा छैन। मेलोडीलाई पनि थाहा होला है।
यो किने मेलोडीले। अनि के किने बेबीले?
No, me.
औ ल, मेलोडीले मेकअप किन्यो।
Actually, Baba bought it for her.
मेलोडीले हो नि त मेकअप भनेको त।
Yeah, and Baba bought it for her.
This is मेलोडीले।
And now the final item.
हो, उसले आफै देखाउने रे उसको सामान। ल देखाउनुहोस् हजुर। अनि मेलोडीले चाहिँ अर्को चाहिँ यो ब्लुटुथ क्यारोकी किनेको छ। मेलोडीले गीत गाउने माइक माइक भन्दै थियो कि
Mommy!
Yeah.
Where's my watch?
O, watch पनि थियो नि मेरो बेबीको त, होइन? अर्को चाहिँ मेलोडीले वाच किनेको। यो वाच चाहिँ नकिन भनेको मानेन। पहिला पनि किनेको थियो सेम, फेरि किने कि यो कामै छैन। यो कति पाउन्ड हालेको यसलाई? कति pound? 3 pound, 4 pound?
4.
4 pound. नकिन भनेको मान्दै मानेन, अनि किनिदिएको एउटा। तर यो 2 दिनको उस मात्र हो, यो काम छैन। उसलाई घडी पनि हेर्न आउँदैन। यति हो तिमीले किनेको?
Yeah. Mommy, look. My
रिदमले चाहिँ के किन्यो?
I only got one item, expensive one. Mommy! Mommy, can I open it?
एकछिनमा दादाको देखाउनुहोस्।
And this is what it looks like.
रिदमले चाहिँ नर्फ गन किन्यो। उसलाई चाहिँ नकिन भनेको मानेन। उसको एक्सर्टहरू चाहिँ छ, कतिवटा छ? दुईटा, तिनवटा। पहिला नै किनेको तिनवटा। अनि उसलाई पनि यो चाहियो अरे, अनि त्यही भएर चाहिँ मलाई यस्तो चिजहरू चाहिँ किनिदिन मन लाग्दैन। अब के गर्ने, उनीहरूलाई मनपर्छ नि, त्यही भएर किनिदियो। देखाइसक्यो। यो सामानहरू सबै इन्टरटेनमेन्टबाट किनेको हो। सो त्यति हो चाहिँ रिदम र मेलोडीको सामान चाहिँ उनीहरूले किनेको चाहिँ त्यति नै हो। अनि त्यसपछि चाहिँ हामी इन्टरटेनमेन्टबाट चाहिँ हामी कहाँ गयो? जोन लुइस गयो। आज चाहिँ टाउन गएको कारण नै त्यही हो। मलाई चाहिँ जोन लुइसबाट एउटा सामान चाहिएको थियो। त्यो के हो भनेदेखि टन्टडङ, यो हो, यो बेबलिसको कर्लर। अनि यो कलर चाहिँ कर्लर यो चाहिँ मैले रिभ्यूहरू हेरेर, युट्युब भिडियोहरू हेरेर किनेको मैले चाहिँ। मेरो चाहिँ मलाई त्यति कर्ल गर्न राम्रोसँग आउँदैन। अनि मेरो पहिलाको कर्ल गर्ने चिज पनि अलि मलाई त्यति सजिलो लाग्दैन, यस्तो गर्दै घुमाउँदै गर्नुपर्छ। अगाडि त ठिक हुन्छ, पछाडि पछाडि गर्न अलिक गाह्रो हुन्छ। अनि यो चाहिँ देख्दाखेरि एकदम सजिलो छ होइन, हेर्दाखेरि त सजिलो छ। I don't know, मैले आफैले युज त गरेको छैन, त्यही भएर चाहिँ मैले यो किनेको। अनि जोन लुइसमै किन किनेको भनेदेखि कम्पेयर टु अदर के अरे दोकान, जोन लुइसमा चाहिँ अलिक सस्तो छ होइन। मैले बुट्सबाट किन्नु पर्ला भनेर हेरेकी थिएँ, किनकि म धेरै जस्तो सामानहरू चाहिँ बुट्समा किन्छु। किन्दाखेरि चाहिँ बुट्समा किन पोइन्टहरू हुन्छ नि त, पोइन्ट आउँछ, त्यही भएर मैले बुट्समा किन्छु। धेरै जस्तो प्राय बुट्समा पाउने सामानहरू बुट्समा पनि छ यो, तर बुट्समा चाहिँ 130 पाउन्ड छ यसको प्राइस होइन अहिले चाहिँ। तर जोन लुइसमा चाहिँ सस्तो छ त्योभन्दा, त्यही भएर चाहिँ मैले चाहिँ यो चाहिँ जोन लुइसमा किनेको हो। अनि म यो ट्राई गर्न कस्तो एक्साइटेड भइसकेको छ कि ट्राई गर्न, भरे नै ट्राई गर्छु, अब एकछिनमा नै ट्राई गर्छु, किनकि भोलि हामी बाहिर जाने प्लान छ हाम्रो। त्यही भएर चाहिँ म आजै कर्ल गर्छु होला कपाल होइन। अनि त्यही भएर चाहिँ ट्राई पनि हुन्छ यो। अनि यो राम्रो छ लाग्यो भने म तपाईँहरूलाई भन्छु मलाई कस्तो लाग्यो भनेर। अनि यही हो मैले आज किनेको जोन लुइसमा। जोन लुइसपछि हामी गयो प्राइमार्क। प्राइमार्कमा केही पनि पाएन। अनि त्यसपछि चाहिँ हामी बुट्स गयौँ। बुट्सबाट चाहिँ भिटामिन लिएर आएँ बच्चाहरूको लागि। भिटामिन यो चाहिँ तिनवटा लिएर आएँ। यो अफरमा छ अहिले, एउटा किन्यो भने 4 पाउन्ड, अनि दुईटा किन्यो भने एउटा फ्री है। दुईटा किन्दा एउटा फ्री छ। अनि मैले के अरे तिनवटा लिएर आएँ। अनि त्यसपछि चाहिँ यो के अरे क्लिन्जर पनि लिएर आएँ मैले, फेस वास। यो चाहिँ गार्नियरको अर्ग्यानिक रे रिफ्रेसिङ लेमन ग्रासको, यो ट्राई गर्न ल्याएको मैले चाहिँ। फेस वास यस्ताहरू चाहिँ म चेन्ज गरिरहेको छु कि म ट्राई गरिरहेको छु के अरे, त्यही भएर चाहिँ यो चाहिँ नयाँ देखेर मैले लिएर आएको, यो चाहिँ ट्राई गर्न। अनि त्यसपछि यहाँ मास्क पनि किनेको रहेछ मेरो बुढाले पनि। कहाँ किन्यो यो खै कता किन्नु थाहा भएन, मास्क पनि किनेको रहेछ। अनि यो मैले एयरबड ल्याएँ, यो बुट्सको आफ्नै ब्रान्ड हो, सस्तो, यो 75p कति हालेको यो। अनि चाहिँ हामी त्यसपछि स्पोर्ट डाइरेक्ट पनि गएको थियौँ है। स्पोर्ट डाइरेक्ट चाहिँ हामी जाने केही प्लान थिएन। अनि बच्चाहरू चाहिँ त्यहाँ त्यो राइड गर्ने बेलामा पानी पर्यो, अनि त्यसको अगाडि स्पोर्ट डाइरेक्ट थियो, त्यही भएर हामी स्पोर्ट डाइरेक्ट बसेको।
पसेपछि त सामान हेरिहाल्छ, हेरेपछि त केही न केही त किनिहाल्छ कि दोकान पस्नै हुँदैन, पसेपछि त किनिहाल्छ। त्यहाँबाट चाहिँ मैले रिदमको लागि चाहिँ यो एउटा रिबोकको चाहिँ सुज किनेँ। यो चाहिँ रिदमले आफू रोजेको है। रिदमले चाहिँ आफ्नो सामानहरू चाहिँ आफू नै रोज्छ। आया आया मेलोडी आया। रिदमले चाहिँ आफ्नो सामानहरू आफै रोज्छ। यो किन्दै कस्तो मलाई नि मन पर्यो, ग्रे रेड र उसको कलरमा छ। अनि त्यही भएर चाहिँ रिदमले यो रोज्यो, अनि मैले किनिदिएँ रिदमलाई एउटा। अनि मेलोडीलाई नि मैले किनिदिन मन लागेको थियो। मेलोडीलाई चाहिँ को चाहिँ साइज भेटेन, मन परेकोहरू चाहिँ। मलाई पुमाको सुज कस्तो मन परेको थियो, अनि साइजै पाएन है, मेलोडीको हुने साइजहरू नै भेटेन। अनि मेलोडीलाई चाहिँ मैले किनेन केही पनि। अनि मेरो हस्बेन्डले नि किन्नु भएको थियो त्यहाँ, के अरे सक्सहरू के के किन्नु भयो स्पोर्ट डाइरेक्टमा होइन। अनि यो हो। अनि त्यसपछि चाहिँ हामी आउँदा ओराकलको त्यो उसनिर, त्यो भोडाफोनको उसनिर एउटा त्यो स्टल भन्ने के भन्छ त्यहाँ राखेको रहेछ। त्यहाँ चाहिँ जर्कीहरू बेच्दो रहेछ। जर्की भन्नाले पनि बिल्टङ हो। यो जर्कीहरू एकदम ड्राई नै हुँदैन, अनि अलिक सफ्टै हुन्थ्यो। मलाई त्यस्तोहरू एकदम मिठो खाना एकदम मनपर्छ कि जर्कीहरू। अनि यो चाहिँ मैले किनेको एउटा, यो चाहिँ 200 ग्रामको, यो चाहिँ 9 पाउन्ड 50 पेन्स हालेको। अनि मिठो छ यो चाहिँ है। म खाएको मैले फोडेर फेरि खान्छु। मलाई ड्राई मिट्सहरू एकदम मनपर्छ क्या।
No.
कस्तो मिठो छ। यो चाहिँ बिफ हो, पोर्कको बिफ थियो। मलाई पोर्कको त्यति भन्दा बिफ मनपर्छ। अनि यो किनेको। सो त्यति नै थियो आज हामीले टाउनबाट ल्याएको सामानहरू चाहिँ। अनि अर्को एउटा सामान छ मसँग यहाँ, यो चाहिँ मेरो हस्बेन्डले मलाई ल्याइदिनु भएको गिफ्ट। हिजो आउनु भएको छ मेरो हस्बेन्ड 2 हप्ताको लागि। अनि के अरे त्यही भएर मलाई चाहिँ गिफ्ट ल्याइदिनु भएको रहेछ। यो पनि ड्युटी फ्रीमा किनेको रे। कामबाट त्यति बाहिर जान मिल्दैन रे, अनि त्यही भएर त्यता त्यति साह्रो सपिङ गर्ने ठाउँहरू पनि छैन भन्दै थियो। अनि ड्युटी फ्रीमा चाहिँ साथीहरूले पनि किनेको देखेर उसले पनि किनिदिएको अरे मलाई। अनि के ल्याइदिनु भएको छ भने मलाई टङ टङ यो है। अनि यो चाहिँ के हो भने पर्फ्युम। मेरो हस्बेन्डलाई थाहा छ मलाई एकदमै पर्फ्युम मनपर्छ। पर्फ्युम भनेपछि त मलाई त किन हौ किन पर्फ्युम एकदमै मनपर्छ मलाई। अनि पर्फ्युम ल्याइदिनु भएको छ यो। यो चाहिँ म खोल्छु है, खोलेर देखाउँछु। यो चाहिँ रक्सीको बोतल जस्तो छ हेर्दाखेरि, तर it's a perfume. You like it, Melody?
Yeah.
यो चाहिँ पर्फ्युम हो। यो पर्फ्युम चाहिँ मसँग थिएन। यो चाहिँ यो ब्रान्डको चाहिँ थिएन मसँग। यसको स्मेल चाहिँ एकदम स्विट स्मेल रहेछ। मलाई चाहिँ स्विट स्मेल भएको पर्फ्युमहरू त्यति साह्रो मन त पर्दैन, तर यो चाहिँ एकदम ओभर पावरिङ चाहिँ छैन होइन, एकदम लाइट स्विट छ। एकदम हेभी, एकदमै स्ट्रङ स्विट भएको पर्फ्युमहरूले चाहिँ मलाई टाउको दुख्छ, त्यही भएर चाहिँ मलाई त्यति साह्रो स्विट पर्फ्युम चाहिँ मन पर्दैन। यो स्विट अलिक हनी हनी टाइपको छ, तर ठिकै छ। यो कसैले love it or hate it टाइपको पर्फ्युम हो यो चाहिँ। मलाई चाहिँ ठिकै लाग्यो। त्यो एकदमै मेरो पर्सनल फेभरेट टाइपको सेन्ट चाहिँ होइन यो, तर म चाहिँ लगाउँछु। यो चाहिँ ह्यान्डल गर्न चाहिँ सक्छु यत्तिको स्विट चाहिँ। त्यही भएर thank you बुढो, पर्फ्युम ल्याइदिनु भएकोमा। मैले चाहिँ एक्सपेक्ट गरेको थिएन। पहिला पनि मेरो हस्बेन्डले मलाई पर्फ्युम ल्याइदिनु भएको थियो। कहाँबाट जाँदा यो चाहिँ मेरो सेकेन्ड टाइम हो मलाई हस्बेन्डले पर्फ्युम गिफ्ट दिनुभएको। र चाहिँ मेरो बुढोलाई त्यस्तो गिफ्टहरू ल्याउने दिने चलन छैन क्या हाम्रो। मन लाग्यो भने आफै किन्ने, अब के किन्न मन लाग्यो किन भन्ने त्यस्तो टाइपको छ। गिफ्ट ल्याउने दिने हाम्रो त्यस्तो चलन छैन, तर ल्याइदिँदाखेरि चाहिँ खुसी लाग्छ। So thank you. So आजको भिडियो चाहिँ यति नै। र तपाईँहरूलाई आजको मेरो भिडियो मन पर्यो भने please don't forget to like, comment, share and subscribe, and I will see you in my next video. Thank you for watching. Bye. Bye गर्नुहोस् न।
Mama, I want to.
Okay, okay, मेलोडीले के गर्ने ले? Okay, do it baby. ल, गर्नुहोस् ल।
Mommy, Can I play with the watch?
Hmm? अब बाई बाई गरौँ न त पहिला है।
Bye, bye, bye.
Thank you for watching भनिदिनुहोस्।
Thank you for watching.
Okay, don't forget to like,
Don't forget to like,
Like भन्नुहोस् न।
Like, comment, share,
comment, share and subscribe.
Subscribe.
Thank you for watching.
Thank you for watching. Bye.
Bye.
Mommy.
Thank you दिनुहोस्, भन्नुहोस्।
Mommy. Mommy.